आज 2074 साल फागुन 4 गते आइतबारको दिन हामी वीरगन्जको छपकैया क्षेत्रको सिमानामा हामी आएका छौँ र यहाँ सिर्सिया नदीले धार परिवर्तन गरेका कारणले गर्दाखेरि यहाँ सीमामा थोरै विवाद उत्पन्न भयो भन्ने स्थानीय मान्छेको भनाइअनुसार के रहेछ भनेर हामीले चाहिँ अब यसो फिल्ड पनि हेरेर आयौँ। अब पिलर नम्बर 392 को शाखा सहायक पिलरहरू पनि हेऱ्यौँ, 293 को सहायक पिलर पनि हामीले हेऱ्यौँ। हेर्दाखेरि के देख्यौँ भने हेर्नुहोस्, अब अङ्ग्रेजको पालोमा गाडिएको सीमा खम्बा नम्बर 393 नम्बरको सीमा खम्बा त्यहाँ छ। त्यसपछि आएर यहाँ छ यो 392 का मुनि कति नम्बरको पिलर यो?
29।
हँ? 29। 29 नम्बरको पिलर पनि यहाँ छ। अनि आएर हेर्नुहोस्, अब सिर्सिया नदी चाहिँ यहाँ यसरी बगेको छ। हेर्नुहोस्, अब सिर्सिया नदी सर्पाकार आकारमा बनेको छ। यहाँबाट हेर्नुहोस् त, उतल गएपछि घुम्यो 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 कि। अब मैले यहाँ भन्न खोजेको कुरो चाहिँ के छ भने हेर्नुहोस्, अब नेपाल भारतको सीमाङ्कन टोलीले सन् 1882 को नक्सा, यो नक्सा हो, मैले कपी ल्याएको छु। सन् 1882 मा बनाएको, अङ्ग्रेजले बनाएको नक्सालाई आधार मान्दा र दुवै देशको बिचमा स्थिर सीमा सिद्धान्त, फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाउँदाखेरि यो नक्सा अनुसारको स्ट्रिप म्याप बन्यो हो कि यो स्ट्रिप म्याप यो बनेको छ। यो स्ट्रिप म्यापमा चाहिँ के देखिन्छ भनेदेखि चाहिँ अब सन् 1882 को नक्सामा सिर्सिया नदी हेर्नुहोस् है, त्यहाँबाट यसरी घुमेर यसरी त्यो खम्बा भएको ठाउँमा आयो। त्यसपछि आएर अर्को त्यहाँ गाडीहरू भएको ठाउँमा अर्को खम्बामा आयो। त्यो खम्बाबाट अनि यसरी यतातिर आयो, यसरी आएको देखिएको छ। तर वास्तवमा अहिले चाहिँ सिर्सिया नदी चाहिँ के छ भनेदेखि नक्सा 1882 को नक्सामा सिर्सिया नदी यताबाट गएको देखिन्छ। वास्तवमा अहिले हेर्नुहोस् त, सिर्सिया नदी यहाँ कालो पानी हेर्नुहोस् त, यहाँ सिर्सिया नदी यो हो। त्यस कारणले यहाँको जनधारणाको सामान्य मान्छेको धारणा चाहिँ के हो भने सिर्सिया नदीको सिमाना पो हुनुपर्छ त। तर यहाँ चाहिँ अहिले अब 1882 को नक्सालाई आधार मानेर फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाएको हुनाले गर्दाखेरि अब नदी सिर्सिया नदीको हालको बहावलाई यहाँ लिइएन। सन् 1882 को सीमा नदीलाई लिइएको छ। हेर्नुहोस्, स्मरणीय कुरा के छ भने नेपालमा 60,000 नदीनाला खोल्सा खोल्सी छन्। त्यसमध्येमा 60वटा नदीले चाहिँ नेपाल र भारतको सिमानाको काम गरेको छ। यो वीरगञ्ज क्षेत्रको सिर्सिया नदीले चाहिँ 5 किलोमिटर नेपाल र भारतको सिमाना रेखाको काम गरेको छ। त्यस्तै गरेर भनौँ अब गण्डक नदीले 24 किलोमिटरको सीमा गरेको छ, है, राप्तीले 9 किलोमिटर गरेको छ। अब मुख्य कुरो यहाँ विवाद भनेको अथवा वैमनस्य भनेको चाहिँ सीमा नदीले आफ्नो धार परिवर्तन गर्दाखेरि सीमामा कचपच उभिएको देखिन्छ। यस्तै कुरो यहाँ मात्रै होइन, हेर्नुहोस्, उरिया नाला, घोङ्गी नाला, हो कि त्यस्तै गरेर अरू विभिन्न नालाहरू छन्। त्यो नालालाई पनि पुरानो धार लिने कि नयाँ धार लिने इत्यादि। तर दुई देशको बिचको सिद्धान्त अपनाइएको छ। फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेको 4 मार्च 1816 मा सुगौली सन्धि भएको बेलामा नदी जहाँ थियो त्यो बेला बनाएको नक्सालाई आधार मानेर अहिले अङ्कन गरिएको हुँदाखेरि यस्तो अवस्था पर्यो। र अब यो समस्या समाधान गर्न के गर्नु पर्ला भनेर भन्दा मेरो विचारमा चाहिँ यस्तो केस कति पर्छ पकेट एरियामा। नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। 60वटा नदीनालाले नेपाल र भारतको सीमारेखाको काम गरेको छ भने यस्तो 60वटा नदीनालाको पकेट पकेट एरियामा यस्तो समस्या कति पर्यो? अब कति जग्गा भारततर्फ गयो, कति जग्गा नेपालतर्फ आयो, त्यसको लगत राखिनुपर्छ, इन्भेन्ट्री राखिनुपर्छ। र मलाई लाग्दछ भारत र नेपाल घनिष्ठ सम्बन्ध भएको देश भएको हुनाले गर्दाखेरि अब यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपलको सट्टामा यस्तो समस्या परेको ठाउँमा चाहिँ अब फ्लुइड बाउन्ड्री प्रिन्सिपल अथवा प्रिन्सिपल अफ एक्चुअली हेबिटेसन अब अथवा प्रिन्सिपल अफ पोजेसन अपनाएर समस्या समाधान गरे हुन्छ होला। तर मेरो भनाइ मेरो चाहिँ के छ भने कति यस्तो पर्छ नेपाल र भारतको बिचमा कति पर्छ? नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। यो क्षेत्रफलमा कति पनि कम नहुने गरिकन यसरी यस्तो पकेट एरियाको कति जमिन हाम्रो भारत पर्दछ, भारतको कति जमिन यता आउँदो रहेछ। स्मरणीय कुरा के छ भने हेर्नुहोस्, सन् 1961-62मा नेपाल र चिनको बिचमा नि सीमाङ्कन भएको थियो। सीमाङ्कन हुँदाखेरि यसरी लेनदेन गरिएको थियो, एक्चुअल हेबिटेसनको सिद्धान्त अपनाइएको थियो। र हेर्नुहोस्, अब त्यसरी नेपाल र चिनको बिचमा सीमाङ्कन गर्दा 372 वर्ग किलोमिटर भूभाग नेपालमा बढ्दा आएको थियो। तर नेपालतर्फ आएको भूभाग चाहिँ चट्टान, हिउँले ढाकिएको बन्जर भाग आयो। हाम्रो नदी, हाम्रो चरन क्षेत्र, हाम्रो आबादी क्षेत्र, हाम्रो गाउँको क्षेत्र चाहिँ चिनतर्फ गयो। तर यस्तो नहुने गरिकन, दुवै देशलाई मर्का नपर्ने गरिकन सिद्धान्तमा परिवर्तन गरेर समाधान गरे हुन्छ। किनभने अब फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेको अजर अमर होइन। कुनै पनि देशको संविधान अजर अमर होइन भने, जस्तो भारतको संविधान सयौँ पटक संशोधन भइसक्यो, हाम्रो नेपालको संविधान लागू भएको 2 वर्ष भयो, संशोधन भइसकेको छ भने यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल पनि संशोधन गरेर दुवै देशको जनताको भाइचारा, आत्मीयता बढाउने गरिकन र आफ्नो सम्प्रभुता, नेपालको सम्प्रभुता नमर्ने गरिकन यो समस्या समाधान हुनुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।